न्यायकर्ताको किताब 6 अध्यायमा आउँदाखेरि चाहिँ 6 अध्यायको 34 पद पढ्नुहोस्। पुरानो नियममा चाहिँ, पुरानो करारमा चाहिँ पवित्र आत्मा कसरी आउनुहुन्थ्यो?
तर परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो।
हो, अब सबजना भन्नुहोस्, माथि भन्नुहोस्। अब यता सब फेरि मलाई हेरिआउनुहोस्। अब पल्टाउनु भ्याउनु भएन, यता हेर्नुहोस्, समय छैन। पुरानो नियममा चाहिँ परमेश्वरको आत्मा आउनुहुन्थ्यो। अघि हामीहरूको भित्र आएको आत्मा जस्तै आउनुहुन्थ्यो, तर कहिले पनि भित्र बस्न सक्नुहुन्न थियो। कुनै पनि पुरानो नियमको मान्छेकोमा भित्र बस्न सक्नुहुन्न थियो। कुनै पनि भन्नाले जनसाधारणकोमा त आउँदै आउनुहुन्न थियो। सुनिराख्नुहोस्, खालि लिडरकोमा भन्नु सबजनाले, यशैयाकोमा, दाउदकोमा, गिदोनकोमा, स्यामसनकोमा, दबोराकोमा, अरूकोमा छैन। अरू चाहिँ के गर्नु पर्थ्यो? भेडा जस्तो खुरुखुरु मोसालाई पछ्यायो, भेडा जस्तो खुरुखुरु दाउदलाई पछ्यायो, खालि पछ्याउनु मात्रै। अरू जनसाधारणकोमा केही आउँदैन थियो, खालि भेडा बाख्रा जस्तो पछ्याउनु मात्रै हो। सबै आत्मा जति लिडरकोमा मात्रै आउँथ्यो। एक अब त्यो पनि माथि भन्नु सबजनाले, माथि भनेको अब गिदोनलाई साह्रो पर्यो, स्यामसनलाई साह्रो पर्यो भनेदेखि स्यामसनमाथि पवित्र आत्मा आउनुहुन्थ्यो। आउने बित्तिकै एक प्रकारको शक्ति आएपछि गधाको बङ्गारा टिपेर चाहिँ 1000जना मान्छे चाहिँ गधाको बङ्गाराले मान्छे मारिदिन्थ्यो। फेरि दाउदमाथि आत्मा आउनुहुन्थ्यो। दाउदकोमा आत्मा आउने बित्तिकै दाउदले आज सिंह र भालुलाई त बाख्राको पाठा जस्तो निमोठेर मारिदिन्थ्यो। फेरि स्यामसनमाथि आत्मा आउनुहुन्थ्यो, फेरि सिंहलाई मारिदिन्थ्यो। फेरि आउने बित्तिकै काम सकेपछि आत्मा चाहिँ फर्किहाल्नुहुन्थ्यो। सबजना फर्किहाल्नुहुन्थ्यो भन्नु। अनि कसै कसै राजा पुजारीहरूकोमा त्यो पनि जतन गरेर राख्यो, विधि अनुसार हिँड्यो भने चाहिँ आत्मा बस्नुहुन्थ्यो। नभए त मेरो पछाडि भन्नुहोस्, सावललाई आत्माले छोडेर गयो भन्नुहोस्। सावल यसरी सिकाउँछु म बाइबल क्या। कहिले छोडेर गयो भन्दा पहिला सामुएलको किताब 16 अध्यायमा आउँछ छिटो छिटो हो। पहिला सामुएलको किताब 16 अध्याय अनि 13 पद पढ्नुहोस्, 13 र 14 पद।
अनि शमूएलले तेलको सिङ लिएर उनलाई उनका दाजुहरूको बीचमा अभिषेक गरे।
गरे
अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाउदमाथि आउनुभयो। तब शमूएलले उठेर रामामा गए।
अनि 14 पद
तर परमप्रभुको आत्मा शाऊल कहाँबाट हट्नुभयो।
ल देख्नुभयो। यता सबजनाले दाउदकोमा आउनुभयो, सावलले पाप गर्यो, सावललाई सबै छोडेर जानुभयो। अनि दाउदले पनि पाप गरेको थियो, तर दाउदले चाहिँ छिटो छिटो पश्चाताप गर्यो। छिटो छिटो पश्चाताप गर्दा भन्छ, हे पवित्र आत्मा छोडेर नजानुहोस् न हौ, छोडेर नजानुहोस्, छोडेर नजानुहोस् भनेर पश्चाताप गर्दा चाहिँ कमसेकम दाउदको चाहिँ शिरमाथि बसेपछि। अब म तपाईँलाई बताउँछु, पुरानो नियममा चाहिँ खालि पवित्र आत्मा माथि आउनुहुन्थ्यो, याद गर्नुहोस्, कहिल्यै भित्र आउन सक्नुहुन्न थियो। यस कारणले गर्दा दाउदले बाहिरी शत्रुलाई जित्न सक्थ्यो, भित्री अभिलाषालाई कहिल्यै मार्न सक्दैन थियो। उसले सिंहलाई जित्यो तर बेत्सिबालाई जित्न सकेन। कसलाई जित्न सकेन? हो। अब भन्नुहोस् मेरो पछाडि, स्यामसनले सिंहलाई मार्यो, दलिलालाई मार्न सकेन भन्नुहोस्। अब सिंहको छेउमा दलिला त कति आज सानो कुरा हो, सिंह मार्यो भने त दलिला त प्यासपिस पारिदिनु पर्ने, तर सिंह जस्तो चिज मार्यो, दलिलासँग हार्यो। यस कारणले त भित्र कहिले शक्ति हुँदैन थियो, भित्र आत्मा आउनुहुन्न थियो। यस कारणले त दाजुभाइहरूले भन्नुहोस्, तपाईँहरूलाई सर्टिफिकेट दिएको होइन, दाउदको कतिजना स्वास्नी थियो? 7जना भन्नुहोस्। अब 7जना स्वास्नी भएको मान्छेको मन सफा हुन्छ भन्नुहोस् दिदीबहिनीले, जसले भन्नुहोस् न के होस् हौ, यता यहाँहरूको होस् कहाँ हुन्छ? एउटै स्वास्नी भएको मान्छेको त उसलाई जीवन सफा राख्न कति साह्रो पर्छ भने 7जना स्वास्नी हुने मान्छेको कहिले मन सफा हुन्छ? त्यसमा पुरानो नियममा कसैको पनि मन सफा हुँदैन थियो। चुप्पी हिर्काएर ती मन्दिरमा मान्छे मारिदिन्थ्यो, ती रगतको भाला हानेर ती रगत निकाल्थ्यो, आन्द्रा भुँडी मन्दिरभित्रै निकाल्थ्यो। त्यस्तो डेन्जर पोलिटिक्सवाला कुटनीति भएको डरलाग्दो हुन्थ्यो। छोराले बाउको सिंहासन ढाल्न खोज्ने, अब्सलोमले बाउको सिंहासन ढाल्न खोज्ने, त्यस्तो खालको हुन्थ्यो। त्यसका त कहिले पनि पुरानो नियममा चाहिँ पवित्र आत्मा माथि आउनुहुन्न थियो। अब नयाँ नियममा चाहिँ जहिले आत्मा भित्र आएर बस्नुहुन्छ भन्न सबजनाले, दोहोऱ्याउन चाहनुहुन्छ, तर कुरा चाहिँ के हो भने सधैँभरि बस्न चाहनुहुन्छ भन्नुहोस्। अब परमेश्वरपट्टिबाट चाहिँ के भन्न चाहेको भने चाहिँ म पुरानो नियम जस्तो होइन, पुरानो करार जस्तो होइन, तिम्रो हृदयभित्र चाहिँ सधैँ सधैँ सधैँभरि बस्न आएको भनेर चाहिँ उहाँतर्फबाट चाहिँ त्यति साह्रो मर्यादा गरेको। तर अब तपाईँ र म तर्फबाट चाहिँ तपाईँ र मैले त्यो पवित्र आत्माको आवाज सुन्न चाहेन, पवित्र आत्माद्वारा डोर्याउन चाहेन भनेदेखि चाहिँ क्रिस्चियनले चाहिँ आत्मालाई बाइबलमा लेखेको छ, तपाईँलाई थाहा पनि छ। पहिला चाहिँ सन्ताप दिन्छ अरे भन्नु सबजनाले। अब इङ्ग्लिसमा ग्रिफ भन्नुहोस्। हो, सन्ताप भनेको चाहिँ च्याङच्याङ गर्नु, दुःख दिनु, चिथोर्नु। अब नानीले आमाको कपाललाई तानेको जस्तै, नानीले आमालाई लात्तरी हिर्काएको जस्तै, नानीले जस्तै त्यति साह्रो दुःख दिएको दिएकै, दुःख दिएको दिएकै, दुःख दिएको। अब बाइबलले भन्छ पवित्र आत्मालाई सन्ताप नदेऊ, अर्को पवित्र आत्मालाई ननिभाऊ भन्छ होइन। अब पवित्र आत्मा दुई प्रकारले निम्दो रहेछ भन्न सबजनाले। अब पवित्र आत्मालाई आगोसँग तुलना गरेको छ। आगो कसरी निम्छ भन्दा चाहिँ अब चुल्हामा दाउरा हालेको छ, आगो सल्किँदै मात्रै छ, तर अझै सुक्खा दाउरा हालिबस्यो हालिबस्यो भने आगो झन्झन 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 दन्किँदै जान्छ हो। त्यस्तै प्रकारले तपाईँ र म सङ्गतिमा बनिबस्यौँ, अर्को जल्दा म पनि जलेँ, अर्कोसँग म पनि सँगसँगै गएँ, म पनि भट्टीभित्रै पसेँ, म पनि मण्डलीको सबै कुरामा एकदमै सहमति भएँ भनेदेखि चाहिँ म चाहिँ झन्झन झन्झन आत्मा बल्दै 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 जान्छ। तर त्यही दाउरालाई तान्न थाल्यो, घोच्न थाल्यो, अनि चिसो दाउरा पनि छ भन्ने घोचेको घोचेको गऱ्यो भने त्यो एउटा मर्छ, अर्को चाहिँ सजिलो छ, पानी हाल्यो भने मर्छ। कसरी मर्छ? हो, त्यस्तै प्रकारले विश्वासीको हृदयभित्र पवित्र आत्मा त आउनुहुन्छ, पवित्र आत्माले सम्झना गराउनुहुन्छ। सुन्नु, ससानो कुरामा अघि मैले भने त्यो वेइङ मेसिनले सानो 200 ग्राम हाल्दा पनि टिक्कै देखाए जस्तै सानो ढाँटेको कुरा, सानो बढाइ चढाइ गरेको कुरा, सानो रफ बोलेको कुरा, यति साह्रो कि म भन्दैछु तपाईँलाई डाइनिङ हलमा बस्दा पनि पवित्र आत्माले तपाईँलाई मलाई भन्नुहुन्छ त्यो खाना खा, यो तेरो स्वास्थ्यको लागि राम्रो होइन, त्यो डक्टरले नखानु भनेको छ, त्यो अलिक कम्ती खानु भनेर भनेको हुन्छ। त्यति साह्रो उहाँले हामीलाई त्यति साह्रो डोर्याउन चाहनुहुन्छ हो। अब भन्नुहोस्, प्रेसर हुनेलाई डक्टरले सुँगुरको मासु भक्कु खानु भन्छ कि कम्ती खानु भन्छ? टिबी लागेको मान्छेलाई चिसो आइसक्रिम खानु अथवा सुँगुरको मासु खानु भन्छ कि नखानु भन्छ? त्यो डक्टरद्वारा पनि बोल्न चाहेको हुन्छ। अनि जब सुँगुरको मासु साग मिसाएको आउँछ अथवा यताति आइसक्रिम आउँछ, त्यति बेला टक्क टेबलमा बस्दा डक्टरले भने नखानु भनेको छ, अनि यो खायो भने बिमार हुन्छु, बिमार भयो भने प्रार्थना गर्न सक्दिनँ, मण्डलीको जिम्मेवार लिन सक्दिनँ, अथवा के हुन्छ, त्यति कुरा सबै आउँछ। तर त्यो सानो मधुरो आवाजलाई चुप म जान्दछु यहाँ गरेर हालेपछि चाहिँ एकखेप उहाँले जेन्टल प्रकारले सम्झाउनुहुन्छ। उहाँले कहिले पनि डाडु पनि खोसेर त्यो मासु नै खोसिदिएर गर्नुहुन्न। फेरि कहीँतिर अर्काको ब्याकबाइटिङ गर्न आँट्नुभयो, बोल्न आँट्दा पवित्र आत्माले नबोल नबोल भनेको हुन्छ। फेरि शैतानले त स्मार्ट छस् भन भन भनेपछि पवित्र आत्माले चप्प स्ट्याप चुप्पी हानेपछि मान्छे बोल्छ। त्यति बेला मुख पनि बन्द गर्नुहुन्न। त्यहाँबाट आज सम्झायो, भोलि सम्झायो, पर्सि सम्झायो, सम्झाउँदा चाहिँ जब क्रिस्चियनको हृदय चाहिँ आज लाटिँदै लाटिँदै गएपछि चाहिँ विवेक मर्छ, टेलिफोन बज्न छोड्छ भन्न सबजनाले। अब कसको विवेक मर्यो बाइबलमा? उद्धार मुक्ति पाएको, स्वर्गमा जीवनको पुस्तकमा नाम लेखिएको, पावलको टिममा हिँडेको, कसको विवेक मरेको थियो भन्दा पहिला तिमोथी 1 अध्यायको 19 पदमा पढ्नु थियो। म जहिले बाइबलबाट बताउँछु, तपाईँले बाइबलको कुरालाई विश्वास गर्न सक्नुहुन्छ या त बाइबलको कुरालाई अलिक पर सारेर आफ्नै थ्योरी लाउन सक्नुहुन्छ, तपाईँ जान्नुहोस्। तर मेरो कर्तव्य चाहिँ हो बाइबलले जस्तो भन्छ त्यस्तै बताउने। पहिला तिमोथीको किताब 1 अध्यायको 19 पद पढ्नुहोस्।
विश्वास र असल विवेक थामिराख, जुन चाहिँ कतिले आफूबाट पर सारेकाले विश्वासको जहाज डुबाइहाले।
विश्वास र असल विवेक थामिराख, जुन चाहिँ कतिले आफूबाट सारेकाले विश्वासको जहाज हेर्नु। अब हेर्नुहोस् त, विश्वासको जहाज कहाँ जाँदै थियो? सबजना हेर्नुहोस्, कति स्वर्ग जाँदै थियो, जाँदै थियो, ख्याउँदै ख्याउँदै जाँदै थिए, कति दामी घाम लागेको थियो होला। तर के भएछ अब पानी जहाजको शत्रु के हो भन्नुहोस्? पानी भन्नुहोस्। अब पानी जहाजको शत्रु पानी हो। पानीले कि त समुद्रले प्रचण्ड छाल आएर जहाजलाई डुबाइदिन सक्छ, या त पानीले के दाउ हेर्छ भने कहाँबाट छिड पारौँ, कहाँबाट छिड पारौँ, कहाँबाट छिड पारौँ भन्छ, भन्दैन जहाजलाई, भन्न सक्छ नि। हो, अब जहाजभित्र सानो छिड पार्न सक्यो भनेदेखि चाहिँ अब पानी एकैताल पस्दैन, बिस्तारी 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 पस्छ। अनि पस्दै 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 गएपछि जति नै सुन्दर जति नै ठुलो जहाज भए तापनि त्यसले झन् साह्रो ठुलो भ्वाङ बनाउँदै जान्छ, झन् साह्रो ठुलो दुलो बनाउँदै जान्छ, अनि पानीभित्र पसेपछि जहाजै डुब्छ। त्यस्तै प्रकारले तपाईँ र मैले चाहिँ विवेक भन्ने कुरा चाहिँ टेलिफोन जस्तै हो। स्वर्गबाट यो गर्यो भने बित्तिकै क्रिङ्गे घन्टी बज्छ, बज्ने बित्तिकै हेलो भनेर उठाइहाल्नुपर्छ। उठाइसकेपछि के भयो भन्दा तिमी रुष्ट प्रकारले बोल्यौ, सरी भन भन्छ। अनि सरी भन भने बित्तिकै तुरन्तै सरी भन्यो भने घन्टी बज्न छोड्छ। तर झन् साह्रो छिटो मानेको मानेकै गर्यो, मानेको मानेकै गर्यो भनेदेखि चाहिँ झन् साह्रो आत्माले झन् साह्रो भित्रको पाप देखाएर झन् साह्रो झन् साह्रो घन्टी बज्न थाल्छ। अनि झन् साह्रो झन् साह्रो आत्मिक हुँदै जान्छ अनि मधुरो बजेको पनि सुनिन्छ भनेर प्रकाशको किताब 1 अध्यायको 10 पदमा लेखेको छ। जब म आत्मामा थिएँ परमेश्वरको आवाज चाहिँ कस्तो सुने अरे पढ्नुहोस्।
प्रभुको दिनमा म आत्मामा थिएँ र आफ्नो पछिल्लोतिर मैले यसो भन्ने तुरहीको जस्तो ठुलो वाणी सुने।
प्रभुको दिनमा आत्मामा थिएँ, आवाज सुने। हेर्नुहोस् त, र आत्मामा भयो भने चाहिँ परमेश्वरको आवाज चाहिँ कसरी सुनिँदो रहेछ? गरेको सुनिँदो रहेछ कि बिकुल भन्नुहोस्? बिकुलले गाउँ थर्काउने गरी सुनाउँछ भनेको चाहिँ झन् साह्रो स्पष्ट हुँदै हुँदै जान्छ। अब सुन्नुहोस् है, तपाईँ र म कुन चाहिँ बाटोमा हिँड्दैछौँ आज तय गर्नुपर्छ। यो त्यसै हामी भात खानुलाई भेला भएको होइन, यहाँनिर आज परमेश्वरको योजनाले भेला भएको हो। आज दिदी कमला प्रभुमा उठेको कारणले गर्दा प्रभुले यो योजना बनाएर ल्याएको हो, हामीलाई मौका दिएको हो। हामीले सुनिसकेपछि भोलिदेखि अर्को जीवन जिउन चाह्यौँ भने हामी साँच्चै नै अगाडि बढ्छौँ। त्यसो भएन भनेदेखि चाहिँ अब म नेपालको कथा भन्छु। नेपाल भन्न सक्दैन, अब मैले अरू जग्गा त देखेको छैन, नेपालमा देखेको। नेपालको बोर्डरबाट चाहिँ नेपालमा कसै मान्छेले पनि गोरु गाई काट्न दिँदैनन्। त्यहाँ ठुलो अपराध हो, जघन्य हत्या हो त्यहाँ भन्छन् उनीहरूले, भगवान्को नाम दिएको हुन्छ गाई गोरुलाई। तर उहाँबाट चाहिँ भगवान् जति सबै इन्डियातिर जाऊ भनेर पठाइदिन्छ। कता? उतै तिमीहरूलाई धुलाइ हुन्छ, तिमीहरूको उतै भनेर यता इन्डिया पठाएको हुन्छ। अनि इन्डियामा बिचरा भगवान्हरू सबै त्यहाँ आउँछन्, तर भगवान्हरू आउनुभन्दा अगाडि भगवान्हरूको पछाडिपट्टिको ढाडको उत्तापट्टि तिघ्राको सिधा माथि चाहिँ एउटा डाम हिर्काएको हुन्छ। डाम भन्नुहोस्। अब त्यो चाहिँ तपाईँले याद गरेको छ कि छैन? यी दिनहरूमा गर्छन् गर्दैन, यी दिनहरूमा त दामी दामी रङहरू निस्केको छ, तर ती दिनहरूमा मैले देख्दाखेरि चाहिँ त्यसलाई चाहिँ के गर्छ, तातो एउटा फलाम ल्याएको हुन्छ। तातो फलामले चाहिँ त्यहाँनिर ढ्याक डामिदिन्छ। डामिदिएपछि त्यति पोर्सन छाला चाहिँ मऱ्यो भन्न सबजनाले, मऱ्यो। मरेपछि त्यहाँ चाहिँ 4 भनेर लेखेको हुन्छ। भन्नु त कति नम्बरको गोरु रहेछ त्यो? 4 नम्बरको गोरु रहेछ। अब त्यो छाला कहिल्यै मर्दैन अनि छाला कहिल्यै पलाउँदैन पनि, त्यति चाहिँ डामेको हुन्छ कुर्कुच्चाको जस्तो भन्नु सबजनाले। हामीहरूको कुर्कुच्चाको छाला एउटै शरीरमा कुर्कुच्चाको छाला कटुसको काँडा बित्दा पनि कोही बेला चाल्न पाउने हुन्छ, तर आँखामा चाहिँ धुलो पस्यो भने सुतिसक्न सक्नुहुन्छ। भनेपछि एउटै शरीरमा पनि आँखा चाहिँ त्यति सरस अझ के रहेछ, संवेदनशील सजग सेन्सिबल हुन्छ भने कुर्कुच्चाको छालामा चाहिँ झन्डै झन्डै कटुसको काँडा दिए पनि चाल पाइँदैन। फेरि बुझ्नुभयो नि? हो, हिजो दाजुले कुरा गर्नुहुँदै थियो, बुढा आयो अरे माथिबाट, तर बुढाले चाहिँ कति साह्रो खुट्टा फुटेको छ मैले सोचेँ क्या, कुर्कुच्चाको छाला बजेको छैन बुढीले चाल पाएको, त्यति साह्रो फुटेको रहेछ हो। अच्छा, अब यति भनिसकेपछि चाहिँ अब के गर्छ, त्यो छाला डामियो। त्यस्तै प्रकारले जब क्रिस्चियनले पवित्र आत्माको आवाज सुन्दैन, त्यो घन्टी बजेको नसुनेपछि आज सुनेन, भोलि सुनेन, पर्सि सुनेन, त्यस कारणले क्रिस्चियनहरू रेला गरिराखेको, ज्यादा बोलिराखेको, झड्याङ झड्याङ रिसाइराखेको, मनमा तितो बाँधेर राखिराखेको, बेला बेला रिस उठ्दा मात्रै त्यो कुरा गरेको, कतिवटा किसिमको मूर्खता पढ्दैछौँ हामी भन्न सक्दैनौँ। 15 किसिमको मूर्खता हुन्छ क्रिस्चियनकोमा भनेर हामी हेर्दैछौँ। त्यो चाहिँ किन भएको भन्दा चाहिँ त्यो चाहिँ विवेक मर्दै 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 गइसकेपछि रिसाउनु पनि केही जस्तो लाग्दैन। अनि उनीहरू चर्चमा चाहिँ रिसाउँदैनन्, क्रिस्चियनहरू भेला भएको जग्गामा रिसाउँदैनन्, घरमा पाहुना आएको बेलामा रिसाउँदैनन्, किनभने मण्डलीमा टेस्टिमनी बिग्रिन्छ भन्न सक्दैन। तर उनीहरू दैलो काटिसकेपछि फेरि रिसाउँछन्, अनि जग्गा जग्गामा रिसाउँछन्, गाडीमा रिसाउँछन्, चिया दोकानमा रिसाउँछन्, गाडीभित्र चढेपछि रिसाउँछन्, फेरि क्रिस्चियन भेटेपछि मिलाएर उनीहरूको खालि आउटवर्ड टेस्टिमनी मात्रै खालि उनीहरूलाई मेन्टेन गर्ने इच्छा हुन्छ, भित्र विवेक अनुसार बाँचेका हुँदैनन् उनीहरू। त्यस्तै प्रकारले ज्यादा बोल्ने भन्नुहोस्। अब त्यो चाहिँ कहाँ छ? उपदेशक 5 अध्यायको 3 पदमा हामी हेरिसकेका छौँ। अब पल्टाउँदैनौँ। मान्छे ज्यादा बोलिबस्छ, चाहिने कुरा पनि बोल्छ, अचाहिँदो कुरा पनि बोल्छ, बोलिबस्छ बोलिबस्छ बोलिबस्छ, अनि स्वर्गले चाहिँ ज्यादा बोल्ने चाहिँ मूर्खको आवाज हो भनेर लेखेको छ कि छैन? छ। फेरि हितोपदेशको किताब 10 अध्यायको 18 पदमा हृदयमा तित्याइ राखेर अनि घृणा राखेर लुकाएर जय मसीह भन्नु, तर भित्र हृदयमा तितो राख्ने क्रिस्चियन पनि काफी हुन्छन्, अनि त्यो पनि मूर्खता हो भनेर भनेको छ। त्यस्तै प्रकारले 15 किसिमको मूर्खता। अनि मैले अर्को पनि हेरेको छ, संसारभरि जानुहोस्, जहीँ जाँदाखेरि पनि चर्चहरू ठुल्ठुलो देखिन्छ, क्रुस देखिन्छ, तर त्यो चर्चभित्र चाहिँ अधीनमा मान्छे बस्न चाहँदैनन्, ससानो कुरामा मन दुखाउनेहरू हुन्छन्। चर्चको एल्डरहरूले, सन्डे स्कुलको टिचरले यो नगर भन्ने बित्तिकै उनीहरूलाई चस्सै दुख्छ। अनि त्यो चाहिँ के हेरेको थियो भन्दाखेरि हितोपदेश 12 अध्यायको 1 पदमा जसले चाहिँ अनुशासनलाई, डिसिप्लिनलाई ग्रहण गर्दैन त्यो चाहिँ ब्रुटिस हो अथवा मूर्ख हो भनेर भनेको थियो। त्यसमा संसारमा तपाईँले चर्चको अनुशासन मन नपराउने, अधीनमा नबस्ने धेरै धेरै विश्वासीहरू हुन्छन्। चर्च आइरहेकै हुन्छन्, गीत गाइरहेका हुन्छन्, सियोनको गीत गाइरहेका हुन्छन्, बप्तिस्मा लिएका हुन्छन्, तर उनीहरूलाई चर्चको अधीन मन पर्दैन, बुढालाई बुढीको अधीन मन पर्दैन, बुढीलाई बुढाको अधीन मन पर्दैन, मसिना नानीहरूलाई सन्डे स्कुलको टिचरको अधीन मन पर्दैन, त्यसलाई पनि मूर्खै भनेर हितोपदेश 12 अध्यायको 1 पदमा लेखेका हामीले पायौँ। अर्को चाहिँ छ फेरि पापसँग खेलवाड गरिबस्ने भन सबजनाले। आज रिसायो भोलि फेरि केही हुँदैन, यतिको त के हुन्छ, प्रभु जान्नुहुन्छ, शरीरमा छौँ, संसारमा छौँ, यस्तो खालको प्रकाशको किताब 22 अध्यायको 36 पद पल्टाउनु। धन्न तपाईँले भनिहाल्नुभयो, नभए पल्टाउन आँटेको थिएँ। प्रकाशको किताब 22 अध्यायको 36 पदमा चाहिँ के लेखेको छ? शरीरमा छौँ, संसारमा छौँ भनोस्। कसले थप्यो थप्यो, म जान्दिनँ भोलि, त्यस्तो पद पनि छैन, अनि त्यसो भन्नु पनि हुँदैन। हामी साँच्चै नै संसारमै छौँ, शरीरमै छौँ, तर त्यो एक्सक्युज बनाएर चाहिँ पाप गर्न हामीले हुँदैन। यस प्रकारले 15 किसिमको मूर्खतालाई चाहिँ हामीले जीवनकालमा प्रभु आउनुभन्दा अगाडि उखेलेर फ्याँक्न जानुपर्छ, पुरापुरी फ्याँक्न जानुपर्छ। त्यस कारणले त पवित्र आत्मा आउनुभएको भनेर म तपाईँलाई त्यसपट्टि जोड दिँदैछु। अब तपाईँले होइन होइन ठिकै छ, हामी त अब जसरी पनि स्वर्ग जान्छौँ, तिमोथीमा भने एक दुई दिन आएको पाहुना हो भन्छ जान्छ भन्नुहुन्छ, तपाईँ जान्नुहुन्छ। तर मेरो कर्तव्य चाहिँ हो दाग बिनाको, झुरी बिनाको, चाउरी बिनाको भनेको चाहिँ हरेक पापप्रति मरिसकेको क्रिस्चियन, पाप भनेपछि मरिसकेको, पुरा विकास गर्दै गएको क्रिस्चियन भएन भने चाहिँ माफ दिएको हुँदैन। सुन्नुहोस् सबैजना, के दिएको हुँदैन? माफ दिएको हुँदैन। जस्तै नराम्रो प्रकारको तपाईँलाई मलाई कसैले व्यवहार गरोस्, हामी माफ दिनुपर्छ। माफ दिएपछि कहिल्यै सम्झना गर्नु हुँदैन भनेर मैले तपाईँलाई हिब्रूको किताब 8 अध्यायको 12 पद पढाएर सुनाएँ। किनभने प्रभु येशू मसीहले हाम्रो अधर्म अपराध क्षमा गरेर कहिले सम्झना गर्दिनँ भनेको छ। हामीले पनि हामी विश्वासीको अधर्म अपराध क्षमा गरेर कहिल्यै कहिले कहिले कोट्याउनु हुँदैन। त्यसो भयो भने मात्रै माफको अर्थ हुन्छ। त्यसो गरेन भनेदेखि चाहिँ मत्तीको किताब 6 अध्यायमा के हुन्छ त्यो पनि हेरिहाल्छु। त्यो हामीले जस्तै सुकै किन नहोस्, मत्तीको किताब 6 अध्यायमा आउनुहोस्। अब त्यसलाई अलिकति ध्यान दिएर हेर्छु, त्यहाँबाट एक दुईवटा पदबाट गर्नु पनि गर्छु म। मत्तीको किताब 6 अध्यायमा आउनुहोस्, 6 अध्यायको 14-15 पद पढ्दैछु। किनकि तिमीहरूले मानिसहरूलाई तिमीहरूका अपराधहरू क्षमा गर्यो भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। भनेपछि एउटै पाप क्षमा भएन भने पनि मान्छे स्वर्ग जान्छ कि नरक जान्छ? यति साह्रो बुझिहाल्नु।